दर्शकवृन्द नमस्कार, म तपाईको माझमा अर्को भिडियो निर्माण गर्दैछु जो अहिले कुलमान घिसिङको जो तीन तीनवटा पद सम्हाल्दै उहाँको काम रफ्तारमा दौडिरहेका छन्। दर्शकवृन्द, उहाँ कुलमान घिसिङ जो बञ्चरे डाँडामा जो त्यहाँ धेरै फोहोरहरू गरिसकेपछि त्यहाँको जनताहरूको गुनासो सुन्दै उहाँ प्रत्यक्ष जनताहरूसँग कुराकानी गरेका छन्। गएर त्यहाँ उनले सबैलाई जो कुलमान घिसिङ जो त्यो गाउँमा पुगिसकेपछि जो बञ्चरे डाँडामा फोहोर भइरहेको त्यहाँ फोहोरहरू फाल्ने जो त्यहाँका जनताहरू धेरै दुखी थिए। अनि त्यसपछि जो कुलमान घिसिङ गएपछि उहाँहरूले फुलमालासहित उहाँलाई स्वागत गरेका छन् र त्यहाँको बाटोघाटो लगायतका हरेक चिजहरू उनले 15 दिनभित्रै यो काम गर्न अरूलाई अनुरोध गरेका छन्। दर्शकवृन्द, कुलमान घिसिङकोलाई उहाँले हरेक कामहरू पहिला धेरै जो हाम्रो अन्धकारमा बस्नु पर्थ्यो उहाँको कामप्रति उच्च सम्मानसहित मैले यो भिडियो निर्माण गर्दैछु। कुलमान घिसिङ हाम्रो देश नेपालमा भने जस्तो नेता बन्नुभएको छ। उहाँले अहिले जो जनताको आवाज उठाउनु भएको छ, जनताहरू समक्ष गएर कुराकानी गर्नुभएको छ, जनताहरूको बिनहरूको आवाज सुन्नुभएको छ। हाम्रो देश नेपालमा यस्ता यस्तै प्रधानमन्त्री भइदिएको भए हाम्रो देश नेपाल कति माथि जान्थ्यो होला, होइन र? त्यही भएर मैले यो भिडियो उहाँको सपोर्टको लागि गराउँदैछु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। कुलमान घिसिङलाई हृदयबाट नै उहाँको कामप्रति उच्च सम्मान गर्न चाहन्छौँ।